दशैंको बेलामा खानै नहुने केही कुराहरू छ त? मैले यसको बारेमा विचार गर्दाखेरि केही निष्कर्षमा पुगेँ। सर्वप्रथम मासुको कुरा आउँछ र मासु यदि कोही व्यक्ति 2-3 दिन अलि बढी खाइदियो भने के हुन सक्छ त? मैले यसो हेर्दा त केही त्यस्तो दुर्घटना नै भइहाल्छ जस्तो त लाग्दैन। हुन सक्ने भनेको धेरै खाइयो भने अपच हुन सक्छ, ग्यास्ट्राइटिस हुन सक्छ, उल्टी हुन सक्छ, एडमिट गर्नुपर्ने हुन सक्छ। यदि तपाईँ फ्रिजमा राख्नु भएको छ, राम्ररी तापक्रम मेन्टेन भएको छैन भने इन्फेक्सन भएर फुड पोइजनिङ हुन सक्छ घरमा पनि। र यदि तपाईँलाई युरिक एसिडको समस्या छ, धेरै खानुभयो भने युरिक एसिड बढेर गाउट पेन हुन सक्छ। र दसैँपछि तपाईँ ब्लड टेस्ट गर्नुहुन्छ भने तपाईँको कोलेस्ट्रोल धेरै आउन सक्छ। र कहिलेकाहीँ एकदमै चिल्लो खानेकुरा खाइयो भने रगतमा चिल्लोको मात्रा एकदमै बढेर मुटुको समस्या आउन सक्छ। मासुजन्य कुरामा नुन बढी हुन्छ, तपाईँको ब्लड प्रेसर बढ्न सक्छ। सेचुरेटेड फ्याट र प्रोटिन थोरै समयमा धेरै खाइयो भने केही अङ्गहरूमा विशेष दबाव पर्न सक्छ, जसलाई पहिलादेखि मृगौलाको रोग छ, पहिलादेखि कलेजोको रोग छ या मुटुको समस्या त्यस्तो छ भने। तर यदि कोही व्यक्ति सावधानीपूर्वक आफ्नो स्वास्थ्यको अवस्था हेरेर दशैंको चाडपर्वको माहौलमा रमाइलो गर्ने क्रममा विभिन्न परिकारहरू बनाएर र त्यही अनुसार अलिकति सावधानी जस्तै सलाद खाने, अलिकति बढी हिँड्ने, पाचनलाई ध्यान दिने यदि गर्नुभयो भने यसले ठुलो केही दुर्घटना निम्तिने देखिँदैन। बरु अरू खानेकुराहरू जस्तै कोल्ड ड्रिङ्क्सहरू हुन्छ, अलि सानो एमाउन्ट बाहेक धेरै चाहिँ खानु भएन र मदिरा विशेष गरेर एभोइड गर्न सक्नुपर्छ। मलाई लाग्छ हामी एउटा सामान्य व्यक्ति वा स्वास्थ्य स्टेबल भएको व्यक्तिले इन्जोय गरेर खान सक्नुहुन्छ। Happy Dashain to all of you.